हेलो नमस्ते, फेरि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र अब भने म पनि यहाँ मकै दोहोर्न लागिरहेको छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै। हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म यहाँ मकै दोहोर्न गइरहेको छु। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अझै पानी पनि पऱ्यो, म चाहिँ निस्किन्छु। आज चाहिँ सायद म घर झर्छु, तल घर झरेर फेरि भोलि आउनेछु मकै तोड्नुलाई। मकै तोड्नुभन्दा पनि घाँस काट्नु चाहिँ लास्टै ढिलो भइरहेछ। घाँसले गर्दा दिमाग खराब। पानी पर्न थालिगयो, साँझ पनि पर्न आँट्यो। चाउचाउ पनि खानु पर्यो। यो चाहिँ सबै टालिएछ अब। पकाउनु हुँदैन।
ल म चाहिँ अब घरतिर झर्दैछु, साथमा छाता पनि छ अनि रेनकोट पनि ओढेको छु। दुईवटा गरेपछि त अँध्यारोमा पनि यसो लडीबडी गर्दै पुगिन्छ होला। पानी त निकै मजाले पऱ्यो, सिमसिम सिमसिमे। कपडाहरू फेरिसकेँ, अब चाहिँ तल झर्दैछु घर। टकेर बसेर मैले बाप बाक्ला सुतिरहेछ, रेडियो बजायो रे।
आया पाटा के भयो यो पाटा के भयो?
चिराउटो बारी केलाउँदै बाउले कतिजना बस्छ र चारजना है तिनजना?
पाँचजना।
मसिनो मसिनो रहेछ।
मसिनो मसिनो 5-6 जना।
लुबे मैले माथिबाट झारेपछि, थुम्कीबाट झारेपछि लुबे लाने भनेको
कोन्टा म खाटुका बाटो माङ्गला गोठाका मुयाका डाबे या
मासु खाने हो।
कलेको लगेर कालेले होला कालेको सँगै लुङ्गा
कहाँ के कुरा कहिलेको सुनेको।
सुकीको
छालै मात्रै त छ, यो मासुै छैन नि।
जम्मा छाला उचे नङले छिल्न सोलुला जान्छ आलु र लाटमा हालो
चुल्चे खुल्सा कोदालो खाउ खाउ ढाबेची बारो लुक्टुची जेम लुक्टुची।
उङकुङ डाबे बारुङको ल मोनुमयाङको
ढुङ्गामा हान्दा नि केही हुँदैन भन्दो रहेछ कोदाली त।
कोदालो बिउ निकाल्नु पर्ने सुकाको मसला गम्माका ngoma।
अब मेन ठाङ पेन पो धेको छ घिने सिङ पनि होला न यहाँ यो ano खेती प आइदोङ म के खेती के चोङ हो सिधा इनु चाहिँ होला के दङ रोखा पामा उइमुको हो त अझै।
झोल त ठिकै थोरै लाउने हो।
रोकेपटा भने आउन भरि सट्ट केटी टाढो टाढेर मलाई गएको 5-6 महिना पछाडि 3-4 महिना पछाडि फेरि टाढेमा अर्को केटी फेरि आउन भरे।
के साह्रो आइया भएको।
चम्चा चावै छुट्टा चावै।
हस् त, आजलाई चाहिँ भिडियो यति नै। हामी बेलुकाको खाना खाइसक्यौँ भन्दै अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।